दर्शकबिन, बर्दियामा बाघले मान्छे खाएको 3 दिनपछि हेर्नुहोस् त बाँकीमा अर्को घटना घटेको छ। नन्दको घरबाट आउदै गर्दा 45 वर्षकी लछ्मि थारुलाई बाघले आक्रमण गरिसकेपछि मृत्यु भयो। हेर्नुहोस् त, यही हो 45 वर्षकी लछ्मि थारुको घर। घरमा एउटा छोरा छोरी मात्रै छन्।
मडुई नन्दको घरबाट।
नन्दको घरबाट।
हजुर।
अनि कहाँनिर घटेको घटना यो?
यो घट्यो घटना माठेबासको पूर्व, माठेबासको लगभग 500 मिटर पूर्वतिर।
पूर्वतिर है।
हजुर।
अनि के भयो घटना घटिसकेपछि पाउनुपर्ने क्षतिपूर्ति यहाँको स्थानीय सरकारले आएर के गरेको हेर्न छिटेका वन समितिबाट?
यस्ता वन समितिबाट त के भन्नुहुन्थ्यो भने अब क्षतिपूर्ति हुनु पर्यो भन्ने कुरा गर्नुभयो वन सामुदायिकले। अनि त्यहाँपछि त्यो भनिसकेपछि अनि निकुञ्जको मान्छेले के भन्नुभयो, होइन हाम्रो क्षेत्रभित्र पर्दैन, हाम्रो क्षेत्रभित्र पर्दैन, सामुदायिकभित्र पर्छ, सामुदायिकले बिहोर्नुपर्छ, हामी त निकुञ्जले बिहोर्दैनौँ भन्ने कुरा गर्नुभयो उहाँहरूले।
त्यसमा निकुञ्जले नबेर्ने, सामुदायिक बेहोर्ने, सामुदायिकले के भनिरहेछ त?
हजुर। सामुदायिकले त अब उहाँहरूले के भन्नुभयो, हामी किन बेहोर्छौँ, हामी त घेरा उ गर्ने हो, आन्दोलन गर्ने हो भनेर उहाँहरू भन्नुभयो। अब फेरि हाम्रो अलि आरदार गर्ने भने लास नउठाउँ गनाउने जस्तो भइगयो।
हजुर,
अब बाध्यले उठाउनु पऱ्यो त त्यही कुहिन दिनु पऱ्यो। अब त्यो वार्तामा हामी गएनौँ।
कस्तो अचम्म, निकुञ्जले बाघ पाल्ने अनि मान्छे पनि खाने, तर मान्छे खाइसकेपछि पाउनुपर्ने सुविधा जुन क्षतिपूर्ति भने दिँदैन भन्ने यस्तो पनि हुन्छ। तपाईँले दिने विभिन्न ठाउँमा बाघले मान्छे खायो भन्ने सुन्नुभएको थियो।
नै धेरै सुनेको।
त्यहाँ क्षतिपूर्ति पाए पनि, क्षतिपूर्ति पाएर पनि एउटा पीडितले एउटा केही उद्धार पाएको थियो, त्यो पनि सुन्नुभएको थियो होला होइन?
हजुर हजुर। कतै कतै सुनिन्थ्यो, अलिअलि उद्धार गरेको अलि सुनेको थियो सुन्न त।
अनि तपाईँको बुहारी है, तपाईँको बुहारीलाई बाघले खाँदा अनि वनले नदिने भन्नुहुन्छ र निकुञ्जले नदिने भन्नुहुन्छ र?
हजुर। अब उहाँहरूले त त्यही भन्नुभयो क्या र निकुञ्जले तिर्नुपर्छ, होइन मेरो क्षेत्रभित्र पर्दै पर्दैन त हामी किन तिर्ने, हामी तिर्दैनौँ। निकुञ्जको मान्छे त्यो सामुदायिकले तिर्नुपर्छ। सामुदायिक अब जङ्गलमा उसको त घर हो, हिँड्ने अब घरै त्यही हो त अब कहाँ जाओस्, त्यो त मान्छेको गल्ती हो भन्ने कुरा उहाँहरूले गर्नुभएको छ।
त्यसो भए घर आँगनमा बाघ आयो भने यहाँको जनताले मार्यो भने कानुन हुने कि नहुने?
अब त्यही त के भने उसले आक्रमण गर्छ भने मान्छेले पनि आक्रमण गर्न सक्नु पर्यो, त दिनु पर्यो, मार्न दिनु पर्यो, के भने नियन्त्रणमा लिनु पर्यो।
त्यही त अचम्म भयो कि बाघले निकुञ्जबाट आएको बाघले मान्छे खाँदा क्षतिपूर्ति कुनै नपाउने भनेर भयो भने अब मान्छेले बाघलाई मार्दा भने अचम्म कानुन लाग्नुपर्ने।
अहिले त्यो त हजुरले बाघलाई अलिकति झिस्क्याउने बित्तिकै कसैले कुरा लगाइदियो जेलै जाने भएको त, जेल पठाइहाल्छ त उसले त, निकुञ्जले त। यो के कानुन हो, कहाँको विधि हो, कहाँको विधान हो, म त केही बुझ्न सकेको छैन।
अनि घरमा को को हुनुहुन्छ यहाँ?
यो घरमा एउटा छोरा एउटा छोरी, बुढाबुढी, अब जुन जेठी चाहिँ त बितिगएन होइन, बाघले खाल्यो। अब चारजना पाँचजना बस्थे, अब चारजना मात्रै छ।
ए, उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
उहाँको श्रीमान पोस्टमार्टमको लागि नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर।
अब तपाईँहरूको के छ, जबसम्म माग पुरा हुन्न तबसम्म सब नपुज्ने भन्ने कुरा भएको छ।
होइन त्यो अब नबुझ्ने त थियो, अब के गर्ने, अब हामी लाटा सोझालाई त कहाँ मान्छन् र, अलि आरदार दिने मान्छे कोही पनि भएन, हामी त गनाउने हुन्छ कि त्यहीँ छोडिन सक्ने भयो भने फेरि गाह्रो होला भनेर अब लास उठाइहाल्यौँ।
कोही नहुनेको संसारै अँध्यारो हुन्छ भने चाहिँ यही नै हो। हेर्नुहोस् त, आज लक्ष्मीलाई बाघले खायो, बाटोमा हिँड्दै गर्दा बाघले खायो भने अहिलेसम्म लक्ष्मीको लागि न्यायको लागि बोलिदिने कोही छैन। यो समाज, यो बस्ती चौधरी बस्ती हो, तर थाहा छैन जे कुरामा पनि अँ भन्ने मान्छेहरू यो ठाउँमा देखिन्छ। हेर्नुहोस् त, आफ्नो घरमा दुःख पीडा भइरहेको छ, आफ्नो आमा गुमाएका छन्, आफ्नो श्रीमती गुमाएका छन्, आफ्नो बुहारी गुमाएका छन्, आफ्नो छिमेकी गुमाएका छन्, तर भने बोलिदिने कोही पनि छैन, किनकि उहाँहरूलाई थाहा छैन है। तपाईँलाई थाहा छैन,
थाहा छैन, कोही बोल्दैनन्। एकजना हाम्रो लाहुराम भन्ने उहाँभरि त डिभिजनमा कुरा गर्छु भनेर कुरा भन्नुभएको थियो।
यहाँको स्थानीय सरकार आएन,
स्थानीय सरकार दुईजना जानुभएको थियो के अरे वडा कार्यालयबाट, उहाँहरू पनि केही कुरा गर्नु भएन, केही मैले सुनेन, उहाँहरूसित कुरा गरेको केही सुनेन मैले।
के कुरा गर्नु? तपाईँहरू सोझो मान्छेलाई दबाउन खोजे।
अब त त्यही त होला, अब त्यो त बुझ्न सकिनँ, उनीहरूले जान्नु होला।